चुनाव चिन्ह माटोमा बहुमत दिन्छ भने 5 वर्षमा हामी कायापलट गर्छौं, गर्न सकिन भने म देशै छोडिदिन्छु है, म नागरिकता त्यागेर म शरणार्थी बन्छु होइन, त्यो प्रतिबद्धता म गर्छु। आज भोजपुरको यो पवित्र माटोमा उभिएर यो कसम खान्छु म। कुरा बुझ्नुभयो नि है। भ्रष्टाचारको तपाईँको छैन जिरो सहनशीलता छ। मैले भनेको छु, मैले सुम्निमा र म किराँती कुलको मान्छे, सुम्निमा पारुहाङ मेरो चाहिँ नि एउटा आस्थाको पनि हो। भ्रष्टाचार गरेको 1 रुपियाँ मात्रै मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर मैले साल्फा सिलिचुङमा कसम खाएर आएको छु। यस्तो निष्ठा भएको मान्छे है। र भिजनको कुरा गर्नुहुन्छ भने बगरमा मैले तपाईँको छैन होइन लाखौंको आम्दानी हुने पार्क ढुङ्गा बोकेर बनाएँ होइन। तपाईँको छैन अहिले सुम्निमा र पारुहाङको पनि तपाईँको धरानमा एउटा पर्यटकीय स्थल बनाउँदैछु, त्यसमा 1 रुपियाँ पनि फेरि लगाएको छैन है सरकारको नगरपालिका। जनताको विश्वास जितेर, जनताको श्रम जितेर, जनतालाई कन्भिन्स गरेर, कसैलाई करकाप छैन। फेरि म यहाँ पनि भन्न चाहन्छु, श्रम संस्कृतिमा आउन चाहनुहुन्छ भने आउनुहोस्, तर आउन चाहनुहुन्न भने करकाप कसैलाई छैन फेरि है। म स्वतन्त्रतामा विश्वास गर्छु। त्यस्तो खालको निष्ठा भएको मान्छेले यो देश चलाओस् भन्ने लाग्छ भने म मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हर्क साम्पाङ रुखो छ, झुटो छैन। मैले बोलेको कुराहरू कतिलाई चाहिँ मन पर्दैन, म चिल्लो चाप्लो घस्दिनँ, तपाईँलाई चिल्लो चाप्लो घस्दै आउँदैन मलाई। म जस्तो छु यस्तै छु, यस्तै जन्मे, यस्तै नेचरमा म बाँचिरहेको छु, यसरी नै म तपाईँको चाहिँ नि परिवर्तन लिएर मर्ने हो। म परिवर्तन ल्याउन आएको मान्छे, म आफै परिवर्तन भएर जान आएको मान्छे होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई विश्वास लाग्छ र हामीलाई तपाईँको चाहिँ नै होइन साँच्चै नै होला बहुमत तपाईँहरूले दिनुहुन्छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो यस्तो काम हामी गर्छौँ। सबै कुरा म चाहिँ तपाईँलाई यहाँ भनेर उभ्याइराख्न चाहन्न है। शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ हामी। 3 दिन मात्रै शिक्षा तपाईँको चाहिँ शिक्षा दिन्छौँ, थ्योरी 4 दिन प्र्याक्टिस हुन्छ, अफिस पनि 3 दिन मात्रै खुल्छ है। प्रहरी दाजुभाइहरूलाई पनि आराम हुन्छ क्या होइन, 3 दिन मात्रै काम गर्दा हुन्छ। अहिले के छ भन्दाखेरि अफिस 7 दिन किन 6 दिन खोल्नु पर्ने भन्दा कागजै लामो छ नि त। म त धरान उपमहानगरपालिकाको चलाइराखेको मान्छे हो क्या, त्यसले गर्दा मलाई अनुभव छ नि त। यता गयो कागज, उता गयो कागज, बिचरा त्यो कागज डुलाउँदा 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 होइन, हामी जतिको बुझ्ने पढे लेखेको मान्छे, बोल्न सक्ने मान्छेलाई त हरेस लाग्दो स्थिति हुन्छ भने एउटा नपढेको मान्छे, बोल्न नसक्ने मान्छेले गर्न सक्छ कागज? है? विदेश जान बाध्यता छ नि त हाम्रो, विदेश गएर आउँछ है, एक हप्तामा हुनुपर्ने कुरा 1 महिना लगाइदिन्छ। अनि त्यो 15 दिनको छुट्टीमा आएको विदेशीले उसको डकुमेन्ट तपाईँको 15 दिनभित्र बनाएर ऊ लाग्नुपर्ने हुन्छ। अब 1 महिना 2